कार्यक्रममा हार्दिक स्वागत भन्न चाहन्छु र हाम्रो यो कार्यक्रमलाई महत्त्वका साथ लिएर यहाँ उपस्थित हुनुभयो, त्यसको लागि म पार्टीको तर्फबाट र तनहुँ क्षेत्र नम्बर 1 को हाम्रो पार्टीको उम्मेदवारको तर्फबाट हार्दिक धन्यवाद पनि भन्न चाहन्छु। हामी अहिले निर्वाचनको सन्दर्भमा छौँ र हाम्रो पार्टीको तर्फबाट तनहुँको क्षेत्र नम्बर 1 मा म उम्मेदवारको रूपमा प्रस्तुत भएको छु। म उम्मेदवारको रूपमा प्रस्तुत भइरहँदा क्षेत्र नम्बर 1 सित सम्बन्धित रहेर केही कुराहरू राख्न चाहन्छु। सर्वप्रथम हामी के भन्न चाहन्छौँ भने देश अहिले अन्डोलको स्थितिमा छ। कतै वैदेशिक शक्तिहरूको चलखेलको भूमि त बन्ने होइन, एउटा आशंका पैदा भएको छ। यसर्थ हामी राष्ट्रिय स्वाधीनता, स्वतन्त्रता र अखण्डताको पक्षमा छौँ। हाम्रो पार्टीको प्रमुख एजेन्डा हामी हाम्रो देशलाई हाम्रो शिरमाथि र हाम्रो हृदयमा राखेर यसको अखण्डता, स्वतन्त्रता र स्वाधीनता रक्षाको लागि हिजोदेखि लडेका थियौँ र फेरि हामी हाम्रो आवाज बुलन्द गर्दै यी विषयहरूको रक्षाको लागि फेरि लड्न तयार छौँ। अहिले देशमा भ्रष्टाचार, व्यथिति, विकृतिहरू छन्। हामी त्यसको विरुद्ध सुशासनको पक्षमा छौँ। अझ मलाई लाग्छ पत्रकार मित्रहरूलाई म धन्यवाद पनि भन्न चाहन्छु। म लामो समयदेखि तनहुँ जिल्लामा भ्रष्टाचार, व्यथिति र विकृतिको विरुद्ध आवाज उठाउँदै रहँदा तपाईहरूका माध्यम, सञ्चार माध्यमबाट तपाईहरूले ती विषयहरूलाई जनताको बीचमा पुर्याउने विशेष खालको सहयोग पनि गर्नुभएको थियो। यसको लागि म तपाईहरूलाई हार्दिक धन्यवाद पनि भन्न चाहन्छु। एउटा राष्ट्रिय एजेन्डा र हिजो महत्त्व जोडिएको विषय पनि हामी सुशासनको पक्षमा छौँ। हामी देशभित्रै रोजगारी सिर्जना हुनुपर्छ भन्ने पक्षमा छौँ। हाम्रा युवाहरू, हाम्रा भाइ छोराहरू, बहिनी छोरीहरू व्यवस्था बडो दुःखका साथ रोजगारीको लागि विदेश जानुपर्ने बाध्यता छ। हामी देशभित्रै रोजगारी सिर्जना गरेर अझ स्वरोजगारलाई विशेष महत्त्व दिएर त्यो विदेशमा जानुपर्ने बाध्यताको अन्त्य गर्न चाहन्छौँ। हामी सुसंस्कृत समाज निर्माण गर्न चाहन्छौँ। अहिले कता नेपाली समाज बरालिएको, अराजकता र उच्छृङ्खलता मौलाउँदै गएको हामीलाई यस्तो अनुभूति भइरहेको छ। यसकारण हामी सभ्य र सुसंस्कृत समाज निर्माण गर्न चाहन्छौँ र हामी सामाजिक न्याय सहितको समृद्ध नेपाल निर्माण गर्न चाहन्छौँ। राष्ट्रिय स्तरमा यी लगायतका अरू एजेन्डाहरू लिएर हामी यो चुनावमा, यो निर्वाचनमा जनताको घर दैलोमा जाँदैछौँ। म पत्रकार मित्रहरूलाई हाम्रा यी एजेन्डाहरू जनतासम्म पुर्याउनको लागि म अनुरोध गर्न चाहन्छु। हिजोको दिनमा पनि तपाईँहरूले सहयोग गर्नुभएको थियो, पुर्याउने विषयमा तपाईँहरूको विशेष महत्त्वपूर्ण भूमिका रहेको थियो। आगामी दिनमा पनि त्यो रहनेछ। म हार्दिक अनुरोध गर्न चाहन्छु। अब तनहुँ र क्षेत्र नम्बर 1 को सन्दर्भको कुरा गर्दा म यहाँहरूलाई के निवेदन गर्न चाहन्छु भने म यही माटोमा जन्मिएँ, यही माटोमा हुर्किएँ र बढेँ, र मेरो 65 वर्षको उमेर पुरै यहीँ बितेको छ। यहाँको भूगोल, यहाँको इतिहास, यहाँको सामाजिक रहनसहन, यहाँका शैक्षिक स्वास्थ्य लगायतका विषयहरू र भौतिक पूर्वाधार निर्माणका बाटोघाटो, खानेपानी, बत्ती लगायतका विषयहरू मैले गहिरो गरेर अध्ययन गरेको छु। यसर्थ यी समग्र विषयहरूलाई समेटेर हामी तनहुँको क्षेत्र नम्बर 1 मा आगामी दिनमा साँच्चै जनताको मन जित्ने गरी, जनताका आवश्यकताहरूको सम्बोधन हुने गरी, जनताका भावनाहरूको कदर हुने गरी काम गर्नेछौँ। हामी अघि पनि मैले सन्दर्भ जोडेँ, हामी देशभक्तिको भावनाका साथ अगाडि बढिरहेका छौँ र तनहुँको क्षेत्र नम्बर 1 कै भूगोललाई केन्द्र बनाएर जनताको पक्षमा काम गरिरहेका छौँ। म यहाँहरूलाई भन्न चाहन्छु, म सदा सदा तनहुँको क्षेत्र नम्बर 1 भित्रकै भूगोलभित्र छु। मलाई लाग्छ जो हरदम यही भूगोलमा छ, यहीँका जनताहरूको सुख दुःखसँग गाँसिएको छ, उसले नै यहाँका समस्याहरू बुझेको हुन्छ र समाधान गरेको हुन्छ। मलाई वर्षमा यति पटक यहाँ तनहुँ आएँ भन्नुपर्ने त्यस्तो हीनताबोधका साथ स्पष्टीकरणका शैलीमा त्यस्तो भन्नुपर्ने बाध्यता छैन। मलाई म काठमाडौँ, पोखरा र चितवन छु भन्नुपर्ने बाध्यता छैन। म एउटा अलिकति हुन त पत्रकार मित्रहरूको कुरा, अहिले जनप्रतिनिधिहरूप्रति, राजनीतिक नेतृत्वप्रति जनतामा असन्तुष्टि छ। करोडका घरहरूमा बस्छन्। म साथीहरूलाई भनौँ, तपाईँहरू हेर्न सक्नुहुन्छ, म 26 सालमा बसेको बनेको 1000 रुपियाँको ठेक्कामा बनेको घरमा बस्छु अहिले। म साथीहरूलाई अनुरोध गर्न चाहन्छु, म त्यहीँ जन्मेँ, त्यहीँ हुर्केँ, मेरो अन्तिम जीवन त्यहीँ बित्छ। म यहाँहरूलाई भन्न चाहन्छु, हामी राष्ट्रप्रेमका कुराहरू गर्छौँ। अघि पनि मैले भने, मैले मेरा बच्चाहरूलाई विदेश नजाने कुरामा प्रतिबद्धता जनाएको छु र गएको छैन। 1-2 वर्ष पढ्न जाने कुरा, रोजगारीको लागि 2-4 वर्ष जाने कुरालाई फेरि मैले अन्यथा मान्दिनँ। तर अहिले कस्तो प्रवृत्ति बढेको छ, आफ्ना बच्चाहरूलाई विदेशमा राख्ने, उतैको पिआर लिने, भोलि उतै जाने, तर यहाँ आएर देशभक्तिको कुरा गर्ने अनि यहाँ आएर माटोको कुरा गर्ने। म जे भन्छु त्यो गर्छु। यसर्थ यहाँका यावत मैले यो कुरा भन्नुभन्दा पनि यो तनहुँ र क्षेत्र नम्बर 1 का भूगोलसँग जोडिएका जनताका यावत समस्याहरूको सम्बोधनको लागि हिजोदेखि म लागेको छु र भोलिका दिनहरूमा पनि म लाग्नेछु। अनि मैले साथै जनताहरूको बिचमा के प्रतिबद्धता जाहेर गरेको छु भने म सुखका दिनमा पनि दुःखका दिनमा पनि यहाँ जनताहरूकै साथमा रहनेछु। मैले यो प्रतिबद्धता व्यक्त गरेको छु। जहाँसम्म अब दृष्टिकोणको कुरा हो, म एकाध मात्रै कुरा उकाउन चाहन्छु। म अहिले मसिनरी जानुभन्दा आजभन्दा करिब 15 वर्ष अगाडिदेखि हामीले तनहुँ, लमजुङ र गोर्खालाई मिलाएर मर्स्याङ्दी जलाधार क्षेत्रमा स्मार्ट सिटीको परिकल्पना गरेका थियौँ। धेरै पत्रकार मित्रहरूले त्यो हाम्रो विषयलाई सम्बोधन गर्नुभएको थियो। हामीसँग दृष्टिकोणहरू छ। हामीले 12-15 वर्ष अगाडिदेखि नै छिम्केश्वरी, जो तनहुँको सबभन्दा अग्लो पहाड हो, 2134 मिटर अग्लो छ, त्यहाँ एउटा राष्ट्रिय निकुञ्ज अथवा आरक्ष हामीले आवाज बुलन्द गरेका थियौँ अथवा दृष्टिकोण राखेका थियौँ। हामीले धेरै यहाँका सडकहरू, खानेपानीहरू, बिजुली बत्ती, शिक्षा, स्वास्थ्यका विषयहरूमा हिजोदेखि आवाज उठाएका छौँ र आफ्नो अवस्थाले दिँदासम्म ती कुराहरू सम्बोधनको लागि हामी लागेका छौँ। अब तपाईहरूलाई म भन्न चाहन्छु, मैले लामो समय शिक्षण पेसामा पनि बिताएँ। म सरकारी विद्यालय, सामुदायिक विद्यालयहरू सुदृढ हुनुपर्छ, म यो अभियानमा पनि जोडिएँ। साथीहरूले त्यसलाई पनि जनताको बिचमा पुर्याउने कुरामा सहयोग गर्नुभयो। म फेरि धन्यवाद भन्न चाहन्छु। मैले भन्ने मात्रै होइन, मेरा सबै बच्चाहरूलाई मैले सरकारी स्कुलहरूमा नै पढाएँ। यसर्थ यो निर्वाचनमा राष्ट्रिय एजेन्डाहरू जुन मैले अघि उठाएँ, ती देश र जनताको पक्षका एजेन्डाहरू र जुन हाम्रो तनहुँ र तनहुँको क्षेत्र नम्बर 1 सँग जोडिएका विषयहरू हामीले उठाएका छौँ, हिजोदेखि निरन्तर रूपमा यसमा लागिरहेका छौँ। हामी जनताकै साथमा छौँ, साँच्चै जनताको भावना अनुसार अगाडि बढिरहेका छौँ र भोलिका दिनमा पनि हामी जनताकै साथमा हुनेछौँ र साँच्चै जनताको सुख दुःखको साथी रहनेछौँ। जिउँदाको जन्ती मर्दाको मलामी तनहुँ क्षेत्र नम्बर 1 हामी सधैँ सधैँ साथमा छौँ जनताको। यसर्थ हामीलाई के विश्वास छ भने आगामी फागुन 21 गते हुने प्रतिनिधि सभाको निर्वाचनमा आम तनहुँ क्षेत्र नम्बर 1 का आदरणीय मतदाताहरूले, बुवा आमा, दाजुभाइ, दिदीबहिनीहरूले हाम्रो विगतका कामहरू, हाम्रा व्यवहारहरू र अहिले हामीले अगाडि सारेका एजेन्डाहरूलाई मनन गर्दै अत्यधिक मतले हामीलाई विजयी गराउनुहुनेछ। हामी विश्वस्त छौँ र हामी विजयी भइसकेपछि फेरि देश र जनताप्रति, तनहुँको क्षेत्र नम्बर 1 प्रति पूर्ण प्रतिबद्ध रहेर हरेक समस्याहरू समाधानका लागि लाग्नेछौँ। म पत्रकार मित्रहरू मार्फत आम तनहुँको क्षेत्र नम्बर 1 का जनतासम्म यो सन्देश पुग्नेछ, म अनुरोध गर्न चाहन्छु। हस्त, धन्यवाद।
हुन्छ भन्ने ठान्नुभयो। त्यो अर्को प्रश्न, यदि तपाईँले यो निर्वाचन जित्नुभयो भने ठ्याक्कै जनताले देख्ने गरी 100 दिनमा के काम गर्न सक्नुहुन्छ त्यो बताइदिनु ल।
अर्को साथीहरू एकैचोटि।
ल, एउटा मेरो प्रश्न है हजुरलाई। तपाईँ सांसद बन्नुभयो भने 5 वर्षका लागि तनहुँका जनताले कसरी सम्झनु पर्ने हो तपाईँलाई? कि तपाईँको ठोस लक्ष्य चाहिँ के छ? फेरि सङ्घर्ष जारी छ, हामी अभियानमै छौँ, हामी अझ एउटा उच्च छलाङ मारेर अगाडि बढ्छौँ भन्ने तपाईँको के छ त्यो भाषा, काम के छ त्यो अलिकति बताइदिनुहोस् न।
यो मेरो चाहिँ एउटा सानो प्रश्न, यो यही माटोमा जन्मिएको भन्नुभयो, अरू तिनजना नेताले पनि यही माटोमा जन्मेका हौँ हामी भन्नुभएको छ। यही माटोमा जन्मिएका नेताहरूले अर्को माटोमा जन्मिएका नेतालाई पछार्ने सम्भावना, संयुक्त रूपमा मिलेर पछार्ने सम्भावना रहन्छ कि रहन्न? अब तपाईँहरू अब हाम्रो ओमकुमारी म्याडमले नि राष्ट्रपति बनाउन खुब पहल गर्नुभएको थियो। अब हाम्रो उहाँ सर त माननीय नै हुनुहुन्छ। उहाँहरूको जुन पछिल्लो समय जुन विभिन्न गठबन्धनमा लाग्नु भएको थियो उहाँहरू, त्यसको फाइदा तपाईँलाई हुन्छ कि हुन्न, के बुझ्नु भएको छ र कति मत अन्तरले जित्ने त्यो रणनीति कस्तो खालको बनाउनु भएको छ भन्न मिल्छ भने यहाँ पनि यसो भनिदिनु होला भन्ने लाग्छ।
अनि विद्या सरलाई मेरो एउटा जिज्ञासा, तपाईँ अभियानमा लागेको पनि धेरै दिन नै भइसक्यो, 6 गतेदेखि आजसम्म आइपुग्दा त्यो दौरानमा जनताको माग कस्तो पाउनुभयो र आवाज कस्तो दिए तपाईँलाई? जित्नेमा ढुक्क हुनुभयो कि भएन, के भने जनताहरूले?
मेरो प्रश्न छ, यहाँको चुनाव जित्ने आधारहरू के के हुन्? एउटा प्रश्न। अर्को प्रश्न, जनता भएको ठाउँमा जाँदा मुख्य एजेन्डा के लिएर जानुहुन्छ?
अब मैले केही कुरा राखेँ है अलिकति। अब विद्या सर त यसै पनि सम्मानित हुनुहुन्छ, लामो समयदेखि हामीले अब चिन्दै आएको। त्यो अहिलेको भाष्य कस्तो निर्माण भएको छ भने नि विद्या सर, यो हुन त प्रजातन्त्रको स्थापना होइन, गणतन्त्र होइन, सामाजिक राजतन्त्रसम्म जति पनि नेपाली राजनीतिमा यही राजनीतिक दलहरूले भूमिका खेलेर परिवर्तन आए, तर पछिल्लो चरणको ट्रेन्ड कस्तो बनिदियो भने यो खतमै गर्यो, बिगार्यो भन्ने अहिले जुन नयाँ पुस्तामा देखिएको छ नि। तपाईँ त लामो समयदेखि राजनीतिमा हुनुहुन्छ, जिल्लामै हुनुहुन्छ, यो नयाँ पिँढीले विश्वास गर्न नसक्ने आधारको भागीदार चाहिँ कति हो तपाईँ? जुन तपाईँ त अहिले नयाँ पुस्ताको नयाँ पार्टीमा त हुनुहुन्न, अहिले नयाँ जनताले चाहिँ पुरानै पार्टीले मात्रै बिगार्यो भन्ने जुन असफलताको जुन रङ दिइएको छ, जुन भाषा निर्माण गरिएको छ, त्यसको भागीदार चाहिँ तपाईँ हो कि होइन? यसमा चाहिँ वस्तुनिष्ठ समीक्षा होस् न अलिकति।
अनि अर्को कुरा मलाई फेरि एउटा याद आयो, चुनाव चिन्ह यो पार्टी एकीकरणसँगै फेरि तारा आयो, कुनै समय हँसिया हथौडा थियो, यसले कस्तो असर पार्ने देख्नु भएको छ र कुनै समय फेरि एलायन्स भएर कतै रुख कतै हँसिया हथौडा भोट पनि हालेको हो, त्यो बारे पनि प्रश्न पारिदिनु होला।
मेरो पनि एउटा दुईटा छ है जिज्ञासाहरू। टिकट गर्दै हुनुहुन्छ कि उत्तर दिन लाउनु भयो के छ?
होइन, ठिक छ, एकैचोटि गरौँ मदन सर।
है एकैचोटि।
हजुर, मैले टु the पोइन्टमा तिनवटा जिज्ञासा राखेको छु, राख्ने तयारी गर्दैछु। एउटा मेरो जिज्ञासा छ सुरुमा, पछिल्लो वर्षहरूमा निर्वाचन प्रणाली निकै खर्चालु बन्दै गएको अनुभूति भइरहेको छ। के छ भनेदेखि एउटा वडा अध्यक्ष लड्नको लागि पनि 1-2 करोड पैसा चाहिन्छ है भन्ने जनमानसमा यो एउटा कन्सेप्ट, नराम्रो कन्सेप्ट छरिएको अवस्था छ। यस्तो अवस्थामा चाहिँ यसलाई यहाँले कसरी हेर्नुभएको छ, यहाँको दल र यहाँको व्यक्तिगत रूपमा पनि कसरी हेर्नुभएको छ, र यो प्रणालीको अन्त्य गर्न अथवा यसको यहाँको भूमिका अथवा चाहिँ के रहन्छ यसमा, एउटा त्यो। अर्को चाहिँ 2 नम्बरमा छ, निर्वाचन आचार संहिता धेरै पार्टीहरूले उल्लङ्घन गरेको देख्छौँ, जबकि 25 जनाभन्दा बढी चाहिँ लिएर हिँड्न पाइँदैन भन्ने एउटा नियम पनि छ र त्योभन्दा विपरीत नै धेरै चाहिँ झन्डादेखि लिएर अनावश्यक प्रयोग भएको पनि हामीले पाइरहेका छौँ। त्यसमा चाहिँ यहाँहरूको प्रचार प्रसार गर्दाखेरि यहाँहरूको पार्टीको चाहिँ भूमिका कस्तो रहन्छ, आचार संहितालाई कस्तो ख्याल गरेर कसरी अगाडि बढ्दै हुनुहुन्छ त्यो पनि स्पष्ट पारिदिनु होला। र अर्को चाहिँ मेरो 3 नम्बरमा छ, उम्मेदवारहरूबिच के छ भनेदेखि यो पानी बाराबार जस्तो देख्छौँ कि हामीले, उम्मेदवारहरू दलको जस्तै हुनुहुन्छ नि, यहाँ ठुला दल भन्ने साना दल अथवा के के भन्ने होइन, त्यो दलहरूबिच के हुन्छ भनेदेखि शत्रुताको भावना हेर्ने क्या, यो चुनाव आयो शत्रुताको भावना हेरिन्छ, चुनाव सकिएर जब हाउसमा गइन्छ मिलेर सरकार बनाउन त्यहाँ फेरि एकदम त्यो कसरी मित्रता कायम भइहाल्छ कि फेरि ठ्याक्कै त्यो त देख्यौँ नि हामीले पहिला हाउसमा पनि। त्यसो भएको हुनाले यहाँहरूको चाहिँ तनहुँ क्षेत्र नम्बर 1 मा जस्तै विद्या सरको अब चाहिँ अन्य उम्मेदवारहरूसँगको सम्बन्ध कस्तो रहन्छ त्यसमा पनि अलिकति स्पष्ट पारिदिनु। हस्, धन्यवाद।
अनि यसो यो विद्या सरको आँखामा तपाईँको प्रतिस्पर्धी को देख्नुभयो यहाँ? यहाँ रासपा छ, कङ्ग्रेस छ, एमाले छ, अर्थात् नेपाली कम्युनिस्ट पार्टीको प्रतिस्पर्धी कसलाई देखाएको छ? र अनि अर्को तपाईँ चाहिँ एउटा लामो समय शिक्षा क्षेत्रको भए हिसाबले तपाईँले तनहुँमा मैले जितेँ भने, किनकि तपाईँको फोकस शिक्षा होला भन्ने, किनकि जो जुन फिल्डबाट आयो ऊ यहाँ अर्को उम्मेदवारलाई के भन्छ उहाँ के अरे बजेट लेख्न थालिसक्नुभयो, अस्ति नै कुन चाहिँ कार्यक्रममा बजेट लेख्न थाल्नुहोस् तपाईँ भनेर भने सुनेको थियो। तपाईँले यो शिक्षाको अवधारणाहरू, शैक्षिक विकासको चाहिँ के एउटा मार्गचित्र कोर्न लाउनु भएको यो शिक्षा र अनि प्रतिस्पर्धीको? धन्यवाद।
अब यसैसँगै मैले नि के सानो जिज्ञासा राखेँ। अब विद्या सर देख्दा अब शालीन भद्र व्यक्तिको रूपमै देखिनुहुन्छ। तनहुँको सायद कुनै ग्रामीण क्षेत्र छैन होला उहाँ नपुग्नु भएको, भूगोलको हिसाबमा उहाँ सबै पुग्नु भएको छ भन्ने मलाई विश्वास लाग्छ र उहाँ पुग्नुहुन्छ अरे भन्ने पनि सुनेको छु मैले। अहिले अब अलि निर्वाचन विषम परिस्थितिमा भइराखेको छ र अवस्था पनि त्यस्तो क्रिटिकल अवस्थामै देखिएको छ, जुन एउटा अहिले सामाजिक सञ्जाल त हेर्ने सक्ने अवस्था छैन, सामान्य अवस्थामा छैनन् ती कुराहरू होइन। अब तपाईँ एउटा शालीन व्यक्ति जुन हिसाबमा प्रचार शैलीमा हिँडिराख्नु भएको छ र अहिले अर्को पार्टीले त्यही खालको हत्कण्डा अप्नाएर प्रचार शैली अप्नाइराखेको छ, यो दुइटामा तपाईँको कसरी तारतम्य त मिलाउँदै हुनुहुन्छ? र अर्को कुरा चाहिँ अब निर्वाचनमा अघिल्लोचोटि नै तपाईँ 79को प्रतिनिधि सभा निर्वाचनमा लड्नु भएको थियो, त्यो बेला पनि अब केही मत त पाउनुभयो र अहिले नि गाउँघरको घर दैलोमा पुग्नु भयो होला, कति पुगिसक्नुभयो, कति जाँदै हुनुहुन्छ, मतदाताले तपाईँलाई कसरी चिन्दैछन् र के भन्छन्?
राउन्ड गर्दै जाने हो।
अहिले एउटा पनि के आइराखिया छ भन्दा हामीले सुन्ने गरेको विशेष गरी वैदेशिक रोजगारीमा जाने उनका छोराछोरीलाई अभिभावकलाई त्यही खालको एउटा गाइडलाइन गरिरहेको छ भन्ने हामीले त्यो पनि सुनिराखेका छौँ। त्यस्तो खालको तपाईँले अनुभूति पाउनु भएको छ कि छैन? एउटा उम्मेदवारको हिसाबमा घर दैलोमा जाँदा के कस्तो प्रतिक्रियाहरू दिने गरेका छन्? अब हुन त तपाईँ अब त्यही हिसाबमा अहिले निर्वाचनमा उठ्दै हुनुहुन्छ, अब तयारी के छन् र अब तपाईँको मुख्य एजेन्डा भनौँ, अब तनहुँको क्षेत्र नम्बर 1 को यहाँको समस्याका विषयमा तपाईँ जानकार नै हुनुहुन्छ।
ग्रुपमा
अब हुन त तपाईँहरू गएर विकास गर्ने भन्दा पनि नियम कानुन बनाउने एउटा संस्थामा जाने हो, प्रतिनिधि भएर जाने हो। हामीले तपाईँ सांसद भएर गइसकेपछि जिल्लाको सम्पूर्ण समस्या हल हुन्छन् भन्ने त्यो इच्छा त अब आकाङ्क्षा राख्नु त स्वाभाविक हो, तर ती त सम्भव त छैनन्, एउटा नियम कानुन बनाउने हो। तर पनि तपाईँको मुख्य एजेन्डाहरू के के छन्, कसरी जाँदै हुनुहुन्छ मतदाताको घर दैलोमा र के भन्दै हुनुहुन्छ मतदातालाई, त्यो विषयमा थोरै जानकारी गराइदिनु।
अब यसो गरौँ, एक राउन्ड मोटामोटी आछन् है।
क्वेसन त सकियो लगभग।
उहाँले राख्नुहुन्छ, त्यस्तो फेरि छुटिहाल्यो भन्ने भए सम्झाउनु भयो।
म सुरु गरौँ। हस्त जिज्ञासाको लागि, प्रश्नहरूको लागि पत्रकार मित्रहरू, पार्टीका धारणाहरू स्पष्ट पार्न चाहन्छु। पहिलो कुरा, नयाँ अनुहार पुरानो पार्टी भन्ने कुरा आयो। मलाई लाग्छ नयाँ र पुरानो, वयस्क र ज्येष्ठ नागरिक, युवा भन्ने कुरा समय सापेक्ष हुन्छ। त्यो उमेरले र समयले त्यसलाई कुनै छेकबार गर्दैन। वास्तवमा उमेर पाएको भए पनि दृष्टिकोण नयाँ हुन सक्छ, उमेर युवा भएर पनि सोच पुरानो हुन सक्छ, नयाँ पार्टी भएर पनि प्रतिगामी सोच हुन सक्छ, पुरानो पार्टी भए पनि अग्रगामी सोच हुन सक्छ। यस कारणले यो युवा र वयस्क, ज्येष्ठ नागरिक अथवा नयाँ र पुरानो भन्ने विषयमा नै हामीले अलिकति स्पष्ट हुन आवश्यक छ भन्ने लाग्छ। अर्को कुरा हो, हामी अहिले त विभिन्न पार्टी घटक गरेर 22-23 पार्टी र घटकहरू मिलेर हाम्रो नेपाली कम्युनिस्ट पार्टी बनेको छ। यो निर्माणको हिसाबले र विचारको हिसाबले भन्ने हो भने सबभन्दा नयाँ पार्टी हाम्रो हो। किनभने यो अहिले पनि तपाईहरुले दिनदिनै मिडियामा, सायद हिजोसम्म थियो, आज पनि अब भरे मिडियामा हामी हेरौँला, त्यो हाम्रो पार्टी बन्ने क्रम जारी छ। यसर्थ यो नयाँ र पुरानोको कुरा गर्नुभन्दा पनि उसले लिएका विचार र दृष्टिकोणहरू महत्त्वपूर्ण हुन् भन्ने लाग्छ र हामी अत्यन्त नवीन दृष्टिकोणका साथ अहिलेको देश र जनताका आवश्यकताहरूलाई सबभन्दा गहिरो गरी बुझेर अगाडि बढिरहेका छौँ र हाम्रा एजेन्डाहरू सारिरहेका छौँ। यसकारण अघि नै पनि मैले भने, समय सन्दर्भ र सापेक्षताका हिसाबले हामी सबभन्दा नयाँ हौँ, हामी सबभन्दा अग्रगामी हौँ र हामी सबभन्दा क्रान्तिकारी हौँ। विजयी हुने विषयमा त हामी ढुक्क छौँ। त्यो उम्मेदवारी दर्ताकै दिनमा पनि साथीहरूले मलाई सोध्नु भएको थियो, हामी ढुक्क छौँ। फेरि मैले यहाँ भन्न चाहेँ, पछाडि त्यो फर्केर हेर्ने को को हाम्रो पछि धेरै पछि है को दौडिरहेछ हामीले हेरिरहेको छैनौँ, देखिरहेको छैनौँ। त्यस कारणले त्यो पछाडि को छ भनेर यो मैले यहाँ भनिराख्नु आवश्यक छ जस्तो लाग्दैन। जो हामीले हेरेकै छैन पछाडि, हामी धेरै अगाडि छौँ, सायद पछाडि देख्न पनि गाह्रो होला। यसकारण हामी विजयी हुने कुरामा एकदम ढुक्क छौँ। अब यही माटोमा जन्मेको अरूले पनि भन्नुभयो भन्ने कुरा छ। मैले अघि नै भने, यही माटोमा जन्मेको, फेरि अब हाम्रो संवैधानिक व्यवस्था अनुसार जो कोही पनि जहाँसुकै आएर के गर्न सक्छ, चुनाव लड्न सक्छ, मेरो त्यसमा अन्यथा छैन।
तर के हो भने यो भूगोलसँग जोडिएको, यहाँका समस्याहरू बुझेको र हरदम यहीँ रहेको को छ भन्ने कुरा हो। यही माटोमा जन्मेर पनि तपाईँहरूले प्रश्न गर्नुहोस्, यही माटोमा जन्मिए भन्नेहरूको थायी बसोबास यहीँ छ कि यसो भोट माग्ने बेलामा चाहिँ नि 2-4 दिन राम रमिता गर्न आउनु भएको छ? म तपाईँहरूलाई नै, अझ पत्रकार मित्रहरूलाई नै मैले यो प्रश्न गर्न चाहेँ। जहाँसम्म संयुक्त रूपमा गठबन्धन गर्ने अर्को माटोबाट आएको भन्ने कुरा, हामीले गठबन्धनको कल्पनै गरेका छैनौँ, किनभने हामीलाई गठबन्धन गर्न आवश्यकै छैन, हामी सजिलै चुनाव जित्छौँ। त्यो कमजोरहरूले यो गठबन्धनको कुरा गर्ने। र फेरि सैद्धान्तिक रूपमा पनि हामी के छौँ भने हाम्रो पार्टीका विचारहरू स्थापित गर्नुपर्नेछ, एजेन्डाहरू स्थापित गर्नुपर्नेछ। यसकारण सैद्धान्तिक रूपमा पनि हामी अहिले गठबन्धनको पक्षमा छैनौँ भने व्यवहारिक रूपमा हामी विजयको धेरै अगाडि सन्निकट पुगिसकेका छौँ भने हामीलाई गठबन्धनको आवश्यकता नै छैन। म साथीहरूलाई अनुरोध गर्न चाहन्छु। अब जनताको भावना, चुनाव चिन्हको कुरा छ। हो, अहिले हाम्रो विभिन्न, अघि पनि हामीले सन्दर्भ जोड्यौँ, 22-24 पार्टी घटकहरू मिलेर हाम्रो पार्टी बनेको छ, जसले समष्टिमा हाम्रो चुनाव चिन्ह तारा बनेको छ। हामीले तारा चिन्ह जनताको बिचमा पुर्याउने र जनतालाई तारा हाम्रै चिन्ह हो भन्ने विषयमा ढुक्क बनाउने यो अभियानमा छौँ र हामी यो विषयमा जनतालाई ढुक्क बनाउने कुरामा हामी आफू पनि ढुक्क छौँ। जनताले हाम्रै चुनाव चिन्ह हो तारा भन्नुहुन्छ, हामी ढुक्क छौँ, यसमा कुनै समस्या छैन। जहाँसम्म जनताको भावनाको कुरा छ, अघि नै मैले भने देशभित्रै रोजगारी सिर्जना होस्, यहीँ बस्ने सुशासन कायम होस्, शिक्षा स्वास्थ्य लगायतका विषयहरूको सम्बोधन होस् जनपक्षीय हिसाबले भन्ने कुरा छ। ती विषयहरू त हाम्रा एजेन्डामा नै छन्। यसैले जनताको भावनाको हामी अत्यन्तै नजिक छौँ। चुनाव जित्ने आधार पनि साथीहरूले सोध्नुभयो। यसमा मलाई लाग्छ धेरै फ्याक्टरहरू छन्, धेरै आधारहरू छन्। पहिलो कुरा त हामी अहिले धेरै पार्टीहरू मिलेर नेपाली कम्युनिस्ट पार्टी बनाएका छौँ। देश र जनताका विषयहरूसँग जोडिएका एजेन्डाहरू लिएर हामी अब जनताको बिचमा मत माग्न जाँदैछौँ। यसर्थ हामीलाई चुनाव जित्नको लागि त्यो एउटा बलियो आधार हुनेछ। दोस्रो कुरा, अघि साथीहरूले पनि भन्नुभयो, मलाई खुसी लाग्यो, मेरो दौडधुप, मेरो सम्पर्क सम्बन्ध तनहुँको क्षेत्र नम्बर 1 को कुरा गर्नुभयो भने कुन वडाबाट कता जाँदा, कुन गल्लीबाट जाँदा कहाँ पुगिन्छ, कुन बाटोमा कहाँसम्म पिच भएको छ, कहाँ चाहिँ ग्राभेल मात्रै गरेको छ, कहाँ धुले छ, र त्यहाँबाट अनि अलिकति अगाडि बढाएपछि कुन बस्तीमा मात्रै त्यो बाटो पुग्छ, मलाई लाग्छ म बुझ्छु, जान्दछु। यसर्थ तनहुँको भूगोल जानेको, बुझेको, यहाँका समस्याहरू बुझेको अनि यहाँको समस्या बुझेकोले मात्र यहाँको समस्या समाधान गर्न सक्छ। देश विदेशका सैद्धान्तिक व्याख्याहरू गरेर तनहुँ बन्दैन। तनहुँ बनाउनको लागि, तनहुँको क्षेत्र नम्बर 1 बनाउनको लागि यहीँको समस्याहरू बुझेको जनप्रतिनिधि हुन आवश्यक छ। जनताले यो बुझ्नु भएको छ, यसकारण जनताले हामीलाई मत दिनुहुनेछ। तेस्रो कुरा, मैले मेरो व्यक्तिगत जीवन म त्यति धेरै चर्चा गर्दिनँ। म त अझ कतिसम्म भने यो कोही कोही साथीहरू सोझो भन्नुहुन्छ, विकास निर्माण विभिन्न कुराहरू का सन्दर्भमा गर्दै नगरेको कुरा मैले गरेको भनेर अरू प्रचार गर्छन्, तपाईँ चाहिँ गरेको कुरा पनि प्रचार गर्नुहुन्न। म त भन्छु अब त्यो सन्दर्भ अनुसार गर्ने कुरा हो, यो त राजनीतिक सामाजिक व्यक्तिले गर्ने कामै हो क्या, यो सस्तो प्रचारको विषय बनाउने कुरा होइन भनेर मैले भन्ने गरेको छु। मेरो व्यक्तिगत जीवनको बारेमा तपाईँहरूले बुझ्नु भएको छ। मैले अघि नै भने म माध्यमिक विद्यालयको प्रधानाध्यापक पनि हो, तपाईँहरू धेरैलाई थाहा छ। म त्यो समयको एसएलसीको विद्यार्थीलाई गणितको ट्युसन पढाउने सर पनि हो। एउटा माध्यमिक तहको प्रधानाध्यापक गणितको ट्युसन पढाउने सरले काठमाडौँमा घर बनाएर बस्न सक्छ कि सक्दैन, यदि चाह्यो भने सक्थ्यो कि सक्दैन, मैले तपाईँहरूलाई प्रश्न गरेँ होइन। अब यो चाहिँ म धेरै बाहिर जान चाहिनँ, यसमा मैले यो कुरा मात्रै गरेको कि मेरो व्यक्तिगत जीवनशैली, सोच, र जनतासितको घनिष्ठ सम्बन्ध, यी हाम्रा चुनाव जित्ने आधारहरू हुन्। यसमा एउटा कुरा थपौँ, अहिले यो टर्निङ पोइन्ट पनि हो भाद्र 23 र 24। भाद्र 23 गतेको जुन युवा नवयुवाहरूका सुशासन लगायतका मागहरू लिएर आन्दोलन भएको थियो, त्यहाँ हाम्रा 19 जना कलिला छोराछोरीहरूको हत्या भयो। 23 गतेको त्यो घटनामा जो दोषी छन् उनीहरूलाई जनता मत हाल्ने पक्षमा छैन। र 24 गते फेरि देशका महत्त्वपूर्ण धरोहरहरू, व्यक्तिगत सम्पत्तिहरू जलाउने, लुटपाट गर्ने काम भयो। तिनीहरूको पर्दा पछाडिका शक्तिहरूलाई पनि जनता मत हाल्ने पक्षमा छैनन्। हामी 23 र 24 दुवै दिनका ती घटनाहरूको विपक्षमा छौँ। जनताहरूले त्यो कुरा बुझ्नु भएको छ। ती दुवै दिनका दोषीहरूलाई अहिलेको फागुन 21 गतेको निर्वाचनमा मत मार्फत जनताहरू दण्डित गर्दै हुनुहुन्छ। यसर्थ हामीलाई निर्वाचन जित्ने कुरामा कुनै समस्या छैन भन्ने लाग्छ। नयाँ पिँढीको विश्वासको कुरा पनि साथीहरूले कुरा गर्नुभयो। मलाई लाग्छ अगाडि नै पनि यी कुराहरू आएका छन्। हिजोदेखि अहिले नयाँ पिँढीले सुशासन खोजेको छ, रोजगारी खोजेको छ, सामाजिक न्यायसहितको समृद्धि खोजेको छ। हामीले त व्यक्तिगत रूपमा हिजोदेखि यी विषयहरू उठाएका हौँ। अहिलेको युवाहरूका भावनाहरूलाई हिजोदेखि नै हामीले बुलन्द आवाजका साथ अगाडि ल्याउने काम गरेका हौँ। यसकारण नयाँ पिँढीको विश्वास जित्ने कुरा त्यति मात्रै होइन, अघि नै पनि मैले भने वयस्कहरू, प्रौढहरू, ज्येष्ठ नागरिकहरूका कुराहरू पनि हामी बुझ्छौँ, भावनालाई कदर गर्छौँ र सबै यो ऊ भन्ने कुरा छैन, सबै उमेर समुदायका मतदाताहरूको मन हामी जित्छौँ र हामी चुनावमा विजयको परिणाम निकाल्नेछौँ। अब यो मदनजीले, अब मैले अरू साथीहरूको नाम नलिएकोमा अन्यथा नठान्नु होला है, मदनजीले यो खर्चालु निर्वाचन प्रणालीबारे अलिकति कुरा गर्नुभयो। मेरो यो निर्वाचनभन्दा धेरै पहिलाको एउटा आर्टिकल हेर्नु होला, मैले यो विषयमा धेरै कुरा बोलेको छु। र अघि नारायण सरले चाहिँ प्रतिनिधि सभा भन्नुभयो, मैले प्रदेश सभाको उम्मेदवारी हो, त्यो बेलामा पनि मैले त्यही शैली अपनाएको थिएँ, हामीले त्यही शैली अपनाएका थियौँ र अहिले पनि हामी एकदम कम खर्चको निर्वाचनको प्रचार शैली अपनाउनेछौँ। हामी तडक पडकको पक्षमा छैनौँ, हामी हाहुको पक्षमा छैनौँ, हामी शालीन किसिमले निर्वाचन आचार संहितालाई पूर्ण पालना गर्दै निर्वाचन प्रचारको अभियान सञ्चालन गर्नेछौँ। यो विषयमा त मलाई लाग्छ मेरो पहिला प्रदेश सभाको उम्मेदवारी र केही समय अगाडिको मेरो आर्टिकल हेर्नुभयो भने पनि तपाईँहरू स्पष्ट हुनुहुन्छ। हामीले भनेका छौँ सकभर त्यहीँको साथीहरूको बेग्लै कुरा, हिँड्ने टिममा चाहिँ हाम्रो 25 होइन 10 जना भन्दा बढी नगराउँ है भनिरहेछौँ हामीले। हामी यी गाडी घोडा आदि एक दुईजना उम्मेदवार र त्यो 10 जना हिँड्दा गाडी त चाहियो है फेरि, अनि हामी त्यहीँको स्थानीय साथीहरूलाई परिचालित गर्छौँ। हाम्रो त्यस्तो पनि रहँदैन, हामी भोज भतेर गर्दैनौँ। र हामीले के भनेका छौँ भने मतदाताहरू पनि सजग हुनु पर्यो, जसले तडक बडक गर्छ, लोभ लालच देखाउँछ, त्यस्तोलाई भोट दिन्न भन्ने खालको मानसिकता मतदातामा पनि विकास हुनु पर्यो। हामी त्यस्ता कुरामा संलग्न हुँदैनौँ। म यहाँहरूलाई विश्वास दिलाउन चाहन्छु र फेरि म तपाईँहरूलाई के अनुरोध गर्न चाहन्छु भने कतै त्यस्तो यहाँ भनिरहने, कतै त्यस्तो चाहिँ हामीबाट भएको देखियो भने तपाईँहरूले खबरदारी गरेर हामीलाई सम्झाउनु पनि होला। अनि म के अनुरोध गर्न चाहन्छु भने अरू त्यस्तालाई तपाईँहरूले अझ विशेष खबरदारी पनि गर्नुहोला, किनभने त्यो निर्वाचन प्रणाली जुन तडक भडकपूर्ण छ, जुन खर्चिलो छ, यसले पनि निर्वाचन पछिको प्रतिनिधिको चाहिँ जीवनशैली र व्यवहारलाई असर गर्छ। हामी यो कुरामा एकदमै सजग छौँ। म साथीहरूलाई अनुरोध गर्न चाहन्छु। अब साथीहरूले प्रतिस्पर्धीको भन्नुभयो, मैले अघि नै भने म त्यतातिर गइनँ, आइसकेको छ यो कुरा, यहाँ दोहोरिएको छ। बजेट त अब भोलि अर्थमन्त्रीको भएर लेख्छ मलाई थाहा छैन, तर तनहुँको क्षेत्र नम्बर 1 को विकासको रोडम्याप बनाउने चाहिँ नेपाली कम्युनिस्ट पार्टी र त्यसको प्रतिनिधि विद्यानाथ ढकालले नै हो। हामीलाई अरूको झैँ त्यो सन्दर्भ सामग्री खोजेर उता विज्ञ राखेर त्यो कतै बजेट लेख्नुपर्ने समस्या छैन। हामी यहाँको ढुङ्गा माटो सबै जानेको मैले अघि भनिसकेँ। हाम्रो दिमागमा सबै कुरा सेट छ। हामीसँग त्यही खालका नेताहरू हुनुहुन्छ, कार्यकर्ताहरू हुनुहुन्छ। यसकारण अब हामीले त भोलि फागुन 21 गतेपछि तनहुँको क्षेत्र नम्बर 1 को बजेटको खाका बनाइसकेका छौँ। अहिले होइन, हिजोदेखि बनिराखेको हो कि, किनभने हामी निर्वाचनमा आए, चुनाव जिते बनाउने नभए नबनाउने भन्ने कुरै होइन। हाम्रो त इभरग्रिन भन्छ नि, सदाबहार, हाम्रा त सधैँ तिनै एजेन्डाहरू हुन्। र अलिकति यो मेरो शिक्षण पेसा र शिक्षासित जोडेर साथीहरूले कुरा गर्नुभयो, मेरो एउटा यसमा जोड्न पर्ने भयो। हाम्रा गाउँहरू रित्तिँदैछन्, खाली हुँदैछन्। अब म साथीहरूलाई यो अलिकति यो समय धेरै जान्छ, के हुन्छ, हिजो हामीले खानेपानी भन्यौँ, सडक भन्यौँ, बिजुली बत्ती भन्यौँ, ती पुग्यो। ती पुग्दाखेरि पनि गाउँहरू त खाली भए नि। त्यस कारणले प्रमुख कुरा अघि हामीले राष्ट्रिय एजेन्डाको पनि कुरा गऱ्यौँ, गाउँ गाउँमा रोजगारी सिर्जना प्रमुख कुरा हो। गाउँ गाउँमा रोजगारी सिर्जना भइसकेपछि जब गाउँहरू गुल्जार हुनेछन्, हाम्रा विद्यालयहरूमा हाम्रा बाबु नानीहरू खचाखच हुनेछन्। अहिले धेरै विद्यालयहरू बन्द भएको अवस्था पनि छ। हामी अब के चाहन्छौँ भने पहिला चरणमा गाउँ गाउँमा रोजगारी सिर्जना गर्ने, गाउँलाई गुल्जार बनाउने र अनि हाम्रा भएका विद्यालयहरूमा विद्यार्थी सङ्ख्या बढाउने र हिजो बन्द भएकाहरूलाई पनि फेरि सञ्चालनको अवस्थामा पुर्याउने। हामी हाम्रा गाउँ बस्तीहरूलाई साँच्चै चहल पहलयुक्त बनाउने यो अठोटका साथ यो निर्वाचनमा आएका छौँ। पहिलो कुरा। दोस्रो कुरा, हामी सरकारी विद्यालयहरू, अघि मैले त्यो विषयमा भनिसकेँ, मेरो बालबालिकाका सन्दर्भमा केही कुरा भन्ने एउटा सानो पुस्तिका नै छ, तपाईँहरूले त्यो कृपया पाउनु भएको छैन भने त्यहाँ मैले स्पष्टसँग शिक्षा सम्बन्धी आफ्ना कुराहरू राखेको छु, लामो मेरो अनुभवको आधारमा। हामी यो साथीहरूलाई अहिले हामीसँग सायद तलबाट चाहियो भने हामी उपलब्ध गराउन सक्छौँ, होइन? साथीहरूले मलाई लाग्छ हेर्नु भएको पनि छ। कतिपय साथीहरूले यो म झोलाभरि बोकेर अभिभावक सम्मेलनहरूमा, विद्यालयका वार्षिकोत्सवहरूमा बाँड्दै हिँडेको समाचार र फोटो पनि पोस्ट गर्नुभएको छ। मैले अघि नै धन्यवाद भने। म यो निर्वाचनको सन्दर्भमा नआउँदा पनि मैले यो साथीहरूलाई मैले अनुरोध गर्न चाहेँ। हामी के चाहन्छौँ भने सरकारी विद्यालयहरूलाई व्यवस्थित गर्ने, त्यहाँ भएका कमजोरीहरूलाई चाहिँ हटाउँदै अझ त्यहाँबाट गुणस्तरीय शिक्षाको व्यवस्था गर्ने हामी त्यो छौँ। अझ अहिले चाहिँ यो मर्ज हुने अवस्था भयो भने हामीले एउटा कुरा के सोचिराखेका छौँ भने आवश्यकता अनुसार भूगोलको हिसाबले कठिनाई भयो भने विद्यालयहरूलाई मर्ज गरेर विद्यालयमा सवारी साधनको प्रयोग गरेर, त्यति मात्रै होइन आवासीय छात्रावासहरूको व्यवस्था गरेर पनि हामी शिक्षामा हैन आफ्ना कुराहरू लागू गर्न चाहन्छौँ। अर्को योसँग जोडिएको कुरा के हो भने अहिलेको शिक्षाभन्दा हामी अलिकति श्रमसँग जोडिएको साँच्चै व्यावसायिक शिक्षामा जोड दिएर भोलि त्यो उत्पादन भएको जनशक्तिले यहाँ चाहिँ काम पाइएन भनेर विदेश जाने भन्दा पनि एउटा ज्ञान र सिप सिकेर यहीँ स्वरोजगार बन्ने खालको शिक्षा नीति बनाउनु पर्छ भन्ने हाम्रो मान्यता छ। शिक्षण पेसाको लामो अनुभव र भोलि निर्वाचित भएर गइसकेपछि यो मैले पहिलो खण्डमा भनेका कुराहरू यहाँको भूगोलसित सम्बन्धित भए, माथि नियम कानुन बनाउने बेलामा, शिक्षा नीति बनाउने बेलामा मेरा प्रयत्नहरू, हामी सबैको ध्यान चाहिँ एउटा व्यावसायिक शिक्षा, भोलि आफै स्वरोजगार बन्न सक्ने खालको जनशक्ति उत्पादन गर्नेतर्फ लाग्नेछ। म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। अब केही एजेन्डाहरूको कुरा गर्नुभयो, मैले अघि मर्स्याङ्दी भ्यालीको कुरा गरेँ, छिम्केश्वरीको कुरा गरेँ। साथीहरूले खोज्नुभयो भने मैले एक दुई ठाउँ भने हामी अरू दलहरू र अरू व्यक्तिहरूप्रति कुनै कुनै टिप्पणी गर्दैनौँ।
हामी हाम्रा एजेन्डाहरू लिएर जनताको बिचमा जान्छौँ। हामी निर्वाचनको बेलामा तिक्तता, पछि चाहिँ गठबन्धन भन्ने कुरा भयो नि, हामी निर्वाचनको बेलामा पनि तिक्तता नआओस् भन्ने पक्षमा छौँ। हामी त्यसरी जान्छौँ। अरू कसले हामीलाई के भन्नुहुन्छ, कसो गर्नुहुन्छ, हामी त्यतातिर ध्यान दिँदैनौँ। हामी बडो शालीनता भद्रताका साथ आफ्ना एजेन्डाहरू लिएर जानेछौँ। र मैले यो सन्दर्भ जोडेको के हो भने, फेरि साथीहरूलाई भने, घुमाउने पुल 12 वर्षदेखि अलपत्र छ। यसो ठेकदार आए जस्तो गर्यो भने त्यहाँ गएर यस्तो उभिएर फोटो खिचाउने, ल है मैले प्रयत्न गरेँ भन्ने मैले लेखेँ, तपाईँहरूले खोज्नु होला। ती चाहिँ ठेकदार यसो त्यहाँ देखिएर दुईटा रोड झार्ने बित्तिकै मेरो प्रयत्न हो भनेर फोटो खिचाउनेहरू कहाँ गयो होला नि? त्यो अलपत्र भएको पुलको 12 वर्षसम्मको जिम्मा उनीहरूले लिनुपर्छ कि पर्दैन? मैले लेखेको छु है साथीहरू, तपाईँहरूले मेरो फेसबुक आइडीमा सर्च गर्नुभयो भने मेरो एडिट पनि छैन, डेट त्यहीँ छ होइन।
अनि तपाईँले प्रश्न चाहिँ उहाँहरूलाई र त्यो विषयमा कहाँ कहाँ कतिपटक प्रश्न उठाउनु भयो नि, तपाईँ एउटा जिम्मेवार नागरिक पनि त हो नि त।
ठिक छ, शङ्करजीलाई धन्यवाद। मैले भने नि, हरेक भेला बैठकहरूमा र जनप्रतिनिधिहरू भेट हुँदा र अनि त्यसपछि एउटा आर्टिकलको रूपमा सामाजिक सञ्जालमा पनि मैले राखेँ होइन। म आफै त्यो कार्यान्वयन गर्ने अथवा आधिकारिक रूपमा निर्णय गर्ने सम्म मेरो पहुँच नभएको हुनाले अब मैले त्यो कार्यान्वयन गर्न त सकिनँ, तर यो चाहिँ बेठिक भयो है। यो तरिका मेरो चाहिँ के भने एउटा नबन्ने कुरा बेठिक, अर्को कुरा चाहिँ के भने सस्तो लोकप्रियताको गएर फोटो खिचाउने, म चाहिँ त्यस्तो कुराको फेरि अघि नै भने म त्यस्तो कुराको विपक्षमा पनि छु। यसर्थ यी जनतासँग जोडिएका एजेन्डाहरू शिक्षा, स्वास्थ्य, मलाई भन्नुहुन्छ भने अब शिक्षाको कुरा, स्वास्थ्यको कुरा गर्नुहुन्छ भने तनहुँको क्षेत्र नम्बर 1 मा अब यहाँ दमौलीमा हाम्रो प्रदेश हस्पिटल छ। हामीले त मर्स्याङ्दी भ्याली त्यो जलाधार क्षेत्रमा एउटा स्तरीय हामीले मेडिकल कलेज स्तरको हस्पिटल आवश्यक हुन्छ भनेर त आजभन्दा 15 वर्ष अगाडिदेखि आवाज उठाएको छौँ। मर्स्याङ्दी भ्यालीका सम्भावनाहरू भन्ने त्यो हामीले प्रस्तुत गरेको कार्यपत्र यहाँहरूले हेर्नुभयो भने त्यो देख्नुहुन्छ। यसर्थ यो मैले झिनो मसिनो गरेर कि अलि के छ भने चुनावको बेलामा आएर उम्मेदवारहरूले यो बाटो बनाइदिउँला, यहाँ यो तिम्रो यति चाहिँ आमासम्मको भवन बनाइदिउँला, यस्ता कुराहरू होइन। हिजोदेखि हामीले के गर्यौँ र समग्रमा के गर्न चाहन्छौँ भन्ने कुरा होइन म राख्न चाहन्छु। यो समयले गर्दा त्यो मसिनरी पनि अब कति जान सकिन्छ। म साथीहरूलाई यी प्रश्नहरूको लागि धन्यवाद भन्न चाहन्छु र अझै पनि साथीहरूको केही जिज्ञासा छ भने म साथीहरूसँग छलफल गर्न तयार छु। अब सुरुमा मैले आफ्ना कुराहरू राखेँ, साथीहरूले जिज्ञासाहरू राख्नुभयो, जिज्ञासामा आधारित भएर मैले आफ्ना धारणाहरू राखेँ। यो विशेष सक्रिय सहभागिताको लागि म पत्रकार मित्रहरूलाई फेरि मुरी मुरी धन्यवाद भन्न चाहन्छु। हस् त, धन्यवाद।
यसैमा एउटा सानो जोडेँ मैले, सायद तपाईँहरू अब केन्द्रकै चुनावी घोषणापत्रको प्रतीक्षामा हुनुहुन्छ या तपाईँ आफै आफ्नो निर्वाचन क्षेत्रको घोषणापत्र बनाउँदै हुनुहुन्छ?
ए
हामी दुइटै, हामी केन्द्रको आउँदै गर्छ, हामी यसको तयारीमा छौँ, स्थानीय घोषणापत्रको तयारीमा छौँ।
अब यसो गरौँ यो।
सर, म एउटा एकदम छोटोमा सर, यो चुनावमा भानु नगरवासी नै खास गरी एमालेका पूर्व दुई सचिवहरूको बिचमा तपाईँ एमाले नै हुँदाखेरिमा चाहिँ भगवती नेउपानेलाई सचिवमा पराजित गर्नुभयो।
हजुर हजुर,
यसपटक प्रतिनिधि सभाको निर्वाचनमा पराजित गर्छु जस्तो लाग्छ कि लाग्दैन?
होइन, मैले अघि नै भनिसकेँ, मैले व्यक्ति विशेष अरू कुनै दल विशेषको कुरा लिन हामी जित्छौँ भनेपछि अरू को को 15 जना, अब त्यो तपाईँ आफैले त्यो निर्वाचन आयोगबाट लिस्ट लिनुभयो भने पराजित हुनुमा को को पर्नुहुन्छ तपाईँ आफै त्यो कुरा थाहा पाउन सक्नुहुन्छ।
त्यसको उत्तर अघि नै आइसक्यो होइन।
हजुर,
बहिनी
म सम्झना रसाइली कान्तिपुर दैनिकमा आबद्ध छु। हजुर, मेरो प्रश्न चाहिँ सायद उत्तर पनि हजुरले केही केही त दिइसक्नु भएको हो कि जस्तो लाग्छ, जुन हजुर अलि शालीन ढङ्गबाट निर्वाचनमा जाँदै हुनुहुन्छ भनेर भन्नुभएको छ। तर अहिले चाहिँ यो डिजिटलाइजेसनको दुनियाँमा चाहिँ होइन, प्रविधिको प्रयोग गरेर मान्छेले प्रचार प्रसारहरू पनि गरिरहेका छन् र हाम्रो समाजमा पनि आमादेखि लिएर अब जेनजी पुस्तादेखि लिएर आमासम्मका सबैले सामाजिक सञ्जाल प्रयोग गर्नुहुन्छ होइन, टिकटकदेखि लिएर फेसबुक हरेक कुराहरू प्रयोग गर्नुहुन्छ र त्यहाँ हजुरहरूले प्रस्तुत गर्नुभएका सामग्रीले पनि उनीहरूको ब्रेन स्ट्रोमिङ हुन्छ।
हजुर,
अब केही युवाहरू वैदेशिक रोजगारीमा हुनुहुन्छ होइन, पढाइको सिलसिलामा होस् या रोजगारीको सिलसिलामा होस्, उहाँहरूले पनि त्यही भिडियो हेरेर त्यही प्रचार प्रसार हेरेर चाहिँ आफ्नो आफन्त घर होइन आमा बुवालाई चाहिँ यसलाई भोट दिनु है, उहाँ चाहिँ यस्तो मान्छे, उहाँलाई भोट दिनु है भन्ने टाइपको चाहिँ रिक्वेस्ट आफ्नो फ्यामिलीले गरेको पाइन्छ। अब हजुरले शालीन ढङ्गबाट जाने भन्दै भनेर चाहिँ अब प्रचार प्रसार बोकेर घर दैलो गर्दै त हुनुहुन्छ होला, तर पनि यो डिजिटलाइजेसनको दुनियाँलाई चिर्दै आफूले पनि प्रविधिसँग प्रविधि मैत्री हुँदै चाहिँ निर्वाचनमा चाहिँ यो प्रचार प्रसारलाई चाहिँ कसरी अगाडि बढाउनु भएको छ कि चाहिँ होइन शालीन ढङ्गबाट ठिक छ पुरानै रीतिबाटै जाम, यो उनीहरूले गरिरहन्छन् म चाहिँ यसै गर्छु भन्ने हिसाबले हिँडिरहनु भएको छ, के छ?
हामीले धन्यवाद प्रश्नको लागि। हामीले यी दुईटा मात्रै होइन, अरू धेरै शैलीहरू, चुनाव प्रचारका शैलीहरू अपनाउने त्यो अभ्यासमा छौँ। हाम्रो प्रविधिको प्रयोगका साथ पनि निर्वाचनका हाम्रा कुराहरू जनताको बिचमा गइरहेको छ।
अब
तपाईँहरूले त्यो अलिकति मसिनरी हामीसँग जोडिएका त्यो होइन विभिन्न त्यो सामाजिक सञ्जालहरूलाई फलो गर्नुभयो भने मलाई लाग्छ तपाईँले राख्नुभएको प्रश्नको जवाफ मिल्छ।
यसो गरौँ, थोरै हाम्रो
म चिया लिएँ, साथीहरूले लिनुभयो।
छ त्यो अरू धेरै सेक्टरको कुरा नि हामीले गऱ्यौँ। अब थोरै हाम्रो विपक्षी दलको नेता हुनुहुन्छ, हाम्रो आदरणीय नेता पनि हुनुहुन्छ, उहाँले अलिकति राख्नुहुन्छ। अब मैले भन्न मिल्छ मिल्दैन, अब हाम्रो शिक्षाविद लामो समय शैक्षिक क्षेत्रमा योगदान गर्नुभएको दाईहरू नेता हुनुहुन्छ, विद्यालय शिक्षा ऐनको ड्राफ्ट गर्दै रहनु भन्न मिल्छ मिल्दैन होइन, बोल्ने नै भयो हो कि होइन भन्न खोजेको।
हो,
कसो भने हामीसँग हरेक अनुभवी साथीहरू हुनुहुन्छ, हामीले त्यो भनौँ, हामीले काम गर्ने तपाईँहरूले देख्नु भएको छ, हामी आबु खैरेनीको मोडलमा काम गर्छौँ, जहाँ हरेक कुरा खैरेनीमा दिनुभएको छ।
शिक्षा मन्त्रालय होइन।
भरतपुरको मोडल हेर्नु, धादिङको हाम्रो अर्को साथीको मोडल हेर्नु। हामी चाहिँ के हो भने हामी जनताको आवश्यकतालाई सम्बोधन गर्ने, जनतासँग जोड्ने कुरा हो।
बेनीघाट रोड।
हो, बेनीघाट रोराङ हेर्नु, अरू पनि मैले भने, त्यस कारण हाम्रो मोडालिटी त्यो हो। त्यसले हामी कसैसँग कम्पिटिसन हुन्छ भन्ने कुरा होइन, हामी जनताको बिचमा र उहाँहरूका समस्यामा हामी कति पुग्न सक्छौँ, हामी धेरैभन्दा धेरै कहाँ पुग्न सक्छौँ, हाम्रो च्यालेन्ज चाहिँ त्यो हो। र यसलाई अब थोरै विषय दाइले राखिदिनु होला, अरू रहन्न होला जस्तो लाग्छ। त्यसपछि फेरि भयो भने हामी गरौँ।
ल अब यो चाहिँ निर्वाचन लगायत अब पार्टीका सहयोगी साथीहरू र सबै पत्रकार मित्रहरू, मैले यहाँसित राख्नुपर्ने कुरा चाहिँ के देख्छु भन्दाखेरि पहिलो कुरा यो संविधान, नेपालको संविधान 2072 सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान, जहाँ गणतन्त्र त यसै भयो, साथसाथै समानुपातिक समावेशी निर्वाचन प्रणाली, अब धर्मनिरपेक्षताका कुरा लगायतका विषयहरू अब छन् नै। त्यो संविधान अहिले कोमामा पुगेको छ र त्यसलाई कोमाबाट निकालेर सही ट्र्याकमा हिँडाउनु छ। त्यो क्षमता मात्रै नेपाली कम्युनिस्ट पार्टीमा छ भन्ने हाम्रो दावा रहँदै आएछ। त्यो हिसाबले हामी अगाडि बढिराखेका छौँ। मैले यो किन भनिराखेको छु भन्दाखेरि यो संविधानलाई संविधान अनुसार यो जिम्मेवारीहरू, अधिकारहरू हस्तान्तरण पनि गरिएन। संविधानले बनाउनु पर्ने, संविधानले बना भनेका कानुनहरू पनि बनाउन हैन हिचकिचाइयो र आएनन्। र अझ मैले अस्ति पनि एउटा एक देवालयको कार्यक्रममा पनि भने, अझ यो संविधानलाई कार्यान्वयन गर्ने भन्दा बरु यो संविधानलाई तोडमरोड गरेर 47 सालतिर फर्काउनु यो भूमिका खेल्यो। यसै कारण जेनजी विद्रोह जन्मियो अनि मैले अस्ति पनि भनेको थिएँ। यो कुरा हामीलाई राम्ररी थाहा छ। यसकारण हाम्रो जोड यो संविधान त्यत्रो एउटा निकै ठुलो बलिदानको जगमा, त्याग र बलिदानको जगमा यो संविधान निर्माण गर्यो। तर संविधानलाई कार्यान्वयन गर्ने कुरामा जति पनि छन् त्यति बेलाको भन्दा अब हामी नेपाल कम्युनिस्ट पार्टी माओवादी लगायत अहिले हामी जोडिएका दलहरू हामी यसलाई पूर्ण कार्यान्वयनतिर जानुपर्छ भनेर लडिरह्यौँ। अब पूर्ण कार्यान्वयनतिर जान दिएन अनि यो समस्या छँदैछ। अब तपाईँहरूलाई थाहा छ, प्रदेशलाई अधिकार हस्तान्तरण गर्न नचाहने, स्थानीय तहलाई अधिकार हस्तान्तरण गर्न नचाहने कुरा त अब तपाईँहरूले पनि लेख्दै पनि आउनु भएको छ, हामीले त्यो विषयमा बहस गर्दै आएका छौँ। र अर्को कुरा के रहेछ त भन्दाखेरि अहिले हामीले त्यति बेला पनि यो त संविधान त बनायौँ, तर पुनर्संरचनामा जानुपर्छ। यो प्रशासनिक पुनर्संरचनादेखि लिएर यो सुरक्षा क्षेत्रका यी सबैको पनि पुनर्संरचना गर्नुपर्छ। त्यो बारेमा त सुन्नै चाहेनन्। किन मैले अब पार्टीलाई सम्बन्धित पार्टीहरूसँग बहस गरेको छु विषयमा, त्यो पनि चाहेनन्। अहिले हामीलाई शासन गरिराखेका ऐनहरू तपाईँलाई यहाँ भनौँ, म त अब आन्तरिक मामिला तथा कानुन मन्त्री भएर पनि आएको, नेपाल प्रहरी ऐन 2012 शासन गरिरहेछ, शिक्षा ऐन 2028 शासन गरिरहेछ। कुन बेला बनायो त्यो ऐन? अहिले त सङ्घीय लोकतान्त्रिक गणतन्त्र हो त, गणतन्त्र आएको 2072 हामी संविधानै बनाएर यहाँसम्म आयौँ, तर शासन पञ्चायती कानुनले गरिराखेको छ। अब त्यो बारेमा मैले अब यहाँ कसैलाई मैले पनि दोष त म पार्टीको एउटा जिम्मेवार नेता भएको कारणले फलाना फलाना मैले भन्दिनँ, तर यो बारेमा जानकारी उहाँहरूलाई कति छ? यो बारेमा जानकारी प्राप्त गरेको नेता हाम्रो विद्यानाथ ढकाल हो, हाम्रो पार्टी हो, हाम्रो उम्मेदवार विद्यानाथ ढकाल। अरूलाई सोध्नुहोस् यो विषयमा, यो बारेमा ज्ञान छैन। गर्नुपर्ने के हो, अधिकारको बाँडफाँड कसरी गर्नुपर्ने हो, कस्तो योजना सङ्घले बनाउने हो, कस्तो प्रदेशले बनाउने हो, कस्तो स्थानीय तहले बनाउने हो, त्यो बारेमा पनि उहाँहरूलाई कहीँ बोलेको सुन्नु भएको छ? हामी त बार बार बोलेका छौँ। कमसेकम मेगा प्रोजेक्टहरू हो, ठुला ठुला प्रोजेक्टहरू, ठुला ठुला योजनाहरू, मेगा प्रोजेक्ट भन्छौँ हामी, त्यो सङ्घले हो। अरू विकास निर्माणको काम मझौला खालको काम प्रदेशले गर्ने हो र जनतालाई सिधै डेलिभरी दिने काम स्थानीय तहले गर्ने हो भने हामी भन्दै आयौँ। तर त्यो अनुसारको योजना बनाउने कुरामा अब बहस भयो, हेर्नुहोस्, सङ्घर्ष भयो। त्यसकारण यो बहसलाई ठिक ट्र्याकमा डोर्याउनको निम्ति पनि नेपाली कम्युनिस्ट पार्टीले जित्नुपर्ने छ। अर्को कुरा मैले यो अब राष्ट्रिय विषय भयो होइन, अर्को कुरा यहाँ उम्मेदवारले भनिसक्नु भएको मैले दोहोऱ्याइनँ। अहिले मुख्य कुरा राष्ट्रिय स्वाधीनताकै कुरा भयो, अब त्यसको रक्षाको कुरा भयो, यो उहाँले राखिसक्नु भएको भएर म दोस्रो पोइन्टमा गएको हुँ। र संविधानको रक्षाको कुरादेखि लिएर अब मुख्य कुरा संविधानलाई बचाउने भनेको के रहेछ भने यसको कार्यान्वयन रहेछ क्या होइन। संविधानलाई जति सक्दो बढी कार्यान्वयन गर्न सक्यो, यो झन् युवा बन्दै जाने हो, थन्क्याएर राख्यो भने त के लाग्ने हो होइन। यो कुरा हामीले राम्ररी बुझायो भएर यो हामीबाट नै यसको नेतृत्व सम्भव छ भन्ने कुरा मैले तपाईँहरूलाई राख्न चाहेँ। अब विकास निर्माणको योजनाको बारेमा हुन त अब एउटा बहस छ होइन, त्यो प्रतिनिधि सभा भने त नीति बनाउने ठाउँ हो, कानुन बनाउने ठाउँ हो होइन, नीतिगत निकास दिनु पर्यो, कानुनी निकास दिनु पर्यो भन्ने कुरा अब भनिन्छ। तर त्यसमा उहाँहरू अहिलेसम्म प्र्याक्टिसमा आउँदाखेरि यो बारेमा कसले कति बहस गर्यो त यो तपाईँ हामीलाई थाहा छ। त्यो बहसमा पनि हाम्रो पार्टी हिजोदेखि अहिलेसम्म पनि हामी नै अगाडि छौँ यो बहस गर्ने कुरामा नै, र त्यो कानुन निर्माण गर्ने कुरामा पनि हामी नै अगाडि छौँ। अब र यो तनहुँ जिल्लाकै योजना निर्माणको कुरा, अब म त जीविसकालदेखि काम, उहाँ पनि केही समय काम गर्नुभयो मसँगै। अब यो तनहुँको खाकाको बारेमा यहाँको भौतिक पूर्वाधार सडक निर्माण कसरी हुनुपर्छदेखि लिएर अब कुन कुन क्षेत्रमा के कुरा, कहाँ कुन पर्यटकीय, कहाँ पर्यटनलाई जोड दिने, कहाँ कृषिलाई जोड दिने होइन, कुन ठाउँलाई शैक्षिक हब बनाउने होइन, कुनलाई स्वास्थ्यको हब बनाउने, यी कुरा त हामी त छलफल गर्दै आएछौँ होइन। यसको जवाब हाम्रो पार्टीसँग, हाम्रो उम्मेदवारसँग छ, अरूसँग छैन, त्यो पनि म दावा साथ भन्छु। यसकारण यो परिस्थितिमा मैले छट्याएँ, यो परिस्थितिमा हाम्रो जित सुनिश्चित नहुने कुरै भएन। किनभने हामीलाई यी विषयहरूमा, मैले जुन विषयहरू राखेँ यी विषयमा हामीसित बहस गर्ने, आँखा जुदाएर बहस गर्ने तागत कसैसँग पनि छैन। धन्यवाद।